सम्पूर्ण नमस्कार। म फेरि आज हजुरहरूलाई उज्जायी प्राणायाम कसरी गर्न सकिन्छ, उज्जायी प्राणायामका फाइदा बेफाइदा है, तपाईँलाई उज्जायी प्राणायामलाई एकदम हाम्रो शरीरमा त्यसबाट विभिन्न खालका लाभ लिनलाई उज्जायी प्राणायाम कसरी गर्नुपर्छ भनेर हजुरहरूलाई सिकाउनलाई म फेरि भिडियोमा उपस्थित भइसकेको छु। आज पनि मनोरम दृश्य सँगसँगै म मिलन आचार्य फेरि हजुर बिचमा उपस्थित भइसकेँ। त्यहाँ वातावरण एकदम सफा भएको हुनाले म्याट पनि लिने आवश्यकता छैन भनेर हामी चाहिँ यत्तिकै गरिरहेका छौँ है। यसलाई अन्यथा हजुरहरूले लिनु नै छैन भन्ने कुरो म विश्वस्त छु। उज्जायी प्राणायाम गर्नुभन्दा अगाडि कुनै पनि हजुरको सजिलो सुखासन है, सजिलो आसन के छ, सुखासन तपाईँको जसरी पनि बस्नुहुन्छ हजुरले पद्मासनमा पनि बस्न सक्नुहुन्छ है। हजुरलाई कुन आसन सजिलो लाग्छ भन्ने कुरा, पद्मासनमा बस्ने भने पद्मासनमा बस्ने भने यसरी बस्न सकिन्छ पद्मासनमा है। अब हजुरलाई कसरी सजिलो लाग्छ यसलाई पद्मासन भन्छौँ है। अनि त्यसबाट हामीले नर्मल्ली यत्तिकै हामी बस्छौँ भने यसलाई सुखासन भन्छौँ है। म चाहिँ सिद्धासनमा बस्छु। सिद्धासनमा बस्नाले के हुन्छ भने मूलाधार चक्रलाई जागरण गर्नलाई, जागरुक गराउनलाई अलिकति मद्दत पुग्छ तपाईँको। त्यही भएर चाहिँ मूलाधार चक्रलाई चाहिँ छिटो जगाउन सकिने, जसले मूलाधार चक्र जाग्यो भने शरीरमा ऊर्जा स्फूर्ति बढ्दै जाने भएको हुनाले म सिद्धासनमा बस्छु है। सिद्धासनमा बस्नलाई चाहिँ नर्मल्ली हामीले चाहिँ पेरिटोनियल रिजन भन्छ है, हाम्रो चाहिँ मलाशयको र लिङ्गको बिचको भागलाई टच गराएर सकेसम्म टच गराएर यसरी टच गराएर खुट्टा राखेर मलाशयमा बस्न सकिन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ, सिद्धासन भन्छौँ है। यसरी सिद्धासनमा बस्न सकिन्छ। सिद्धासनमा बसिसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ भने योगा सुरु गर्न सकिन्छ, प्राणायाम सुरु गर्न सकिन्छ। त्यो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई हजुरहरूको मोबाइलमा, हजुरको टिभी, ल्यापटप, कम्प्युटर कसैमा पनि मेरो भिडियो आइसकेको छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। त्यस पछाडि अब हामी चाहिँ भिडियोमा मूल मेन पोइन्टतिर फोकस हुन चाहेँ। हामी चाहिँ यसरी बस्छौँ। यसरी बसी उज्जायी प्राणायाम गरिन्छ। उज्जायी प्राणायाम भने तपाईँको इङ्ग्लिसबाट भन्दाखेरि ओसन ब्रेथ भन्छ है। ओसन ब्रेथ जस्तै तपाईँको ओसनहरूमा आएको त्यो एउटा नदी, ठुला ठुला समुद्रहरूमा आएको एउटा आवाज हुन्छ, त्यस्तै खालको आवाज निकाल्ने भनेर बुझ्न सकिन्छ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यसरी बस्छौँ होइन। यसरी बसिसकेपछि घाँटीलाई अलिकति सिधा गराएर घाँटी कडा गराउँछौँ। यसका चाहिँ विभिन्न खालको तरिका छन्, कोही मान्छेले कसरी सिकाएको छ, कोही मान्छेले कसरी सिकाएको छ होइन। र योगा प्राणायाम गर्दाखेरि अनि कसले सिकाएको सही हो त भन्ने प्रश्न आउन सक्छ है। त्यसमा के भइदिन्छ भन्नुहुन्छ भने गलत कसैले सिकाएको पनि होइन है, सबैले सिकाएको सही हो र गर्ने मान्छेले कसरी गरिदिन्छ भन्ने कुरा हो। त्यसलाई कतिको तपाईँको दैनिक क्रियाकलापमा कसरी ढाल्छ, उसले रेगुलरिटी त्यसलाई कसरी गराउँछ, त्यसलाई दैनिक आफ्नो दिनचर्यामा ढाल्छ कि ढाल्दैन, त्यसले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले गराएको तरिका सबैले गराएको तरिका सही छ। अब त्यो भन्दै गर्दाखेरि तपाईँलाई अब उज्जायी प्राणायाम गर्दाखेरि श्वासको गति नै तपाईँको मिलेन होइन, श्वास लिने तरिका नै मिलेन भने त्यो चाहिँ फरक भयो। तर बस्ने अनि त्यस पछाडि तपाईँको श्वास लिँदाखेरि लिने तरिका मिल्यो, बस्ने तरिका मिल्यो, श्वास लिने र फाल्ने तरिका मिल्यो भने मिल्यो। अरू चाहिँ हजुरले जसरी पनि गर्न सक्नुहुन्छ, तपाईँको हातले नाक बन्द गर्न सक्नुहुन्छ, नर्मल्ली नगरेर पनि गर्न सक्नुहुन्छ है। यसमा हामीले उज्जायी प्राणायाममा मेनली हामीले के गर्छौँ भने फोकस चाहिँ हामीले कसलाई गर्छौँ भन्दाखेरि हाम्रो घाँटीलाई है, जुन हाम्रो यो भोकल कर्ड अथवा तपाईँको हाम्रो के भन्छन् रुद्रघण्टीलाई चाहिँ हामीले के गर्छौँ फोकस गरेर उज्जायी प्राणायाम गर्छौँ है। म हजुरलाई पहिला स्याम्पल गरेर देखाएँ नर्मल्ली कसरी गर्न सकिन्छ भने चाहिँ नर्मल्ली यस्तै सुखासन सिद्धासन बस्यौँ है। अनि त्यसबाट तपाईँको के अरे पहिलो तरिका चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ नर्मल्ली यसरी लामो श्वास लिने, अनि त्यस पछाडि एकदम बलपूर्वक घाँटीमा घ्यार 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 हुने, घाँटीमा एकदम बल पारेर श्वासलाई बाहिर फाल्न सकिन्छ है। यसरी
त्यही हो कि उद्योग। अब उनीहरूको अगाडि आउँछ। र मेरो बिबी बच्चाको फोटो लिएर अब चाहिँ उनीहरूको बाल ठाकुर बसेको हुन्छ।
यसरी पनि गर्न सक्नुहुन्छ। यो एउटा तरिका भयो। अर्को हामीले यसलाई कुम्भक सासलाई रोकेर है, सासलाई रोकेर पनि गर्न सकिन्छ है। सासलाई रोकेर कसरी गर्न सक्नुहुन्छ है, नर्मल्ली यसरी बस्नुहुन्छ, श्वास लिनुहुन्छ है।
लामो श्वास लिनुहुन्छ हजुरहरूले है।
त्यसलाई फेरि बनाउनु मिल्छ?
यसरी गर्नुहुन्छ है। यसरी गर्दा आँखा खोल्दाखेरि यसो आँखालाई अलिअलि मालिस गरेर यस्तो गरेर आँखा खोल्ने गर्नुभयो भने हजुरहरूलाई के हुन्छ भन्नुहुन्छ भने त्यसले तपाईँको आँखामा विभिन्न खालको प्रकाश, एकैपटक आँखामा प्रकाश पर्दाखेरि तपाईँको एउटा इनर्जी हुन्छ, एउटा फोकस हुन्छ, त्यो डिस्ट्र्याक्ट हुनसक्छ। त्यही भएर आनन्दसँग हल्का सुस्तरी आँखा खोल्नुहुन्छ है। एउटा तरिका उज्जायी प्राणायाम गर्ने तरिका यो भयो है। अर्को हजुरले उज्जायी प्राणायाम गर्ने तरिका के हुन्छ भन्नुहुन्छ भने मजासँग बस्नुभएको छ होइन, तपाईँको बसेर श्वास लिँदाखेरि पनि आवाजसँगै लिने र फाल्दाखेरि आवाजसँगै पनि फाल्न सक्नुहुन्छ। जस्तै है, होल्ड गर्नुहुन्छ है,
मिनट गर्नेवाला छ।
यसरी चाहिँ हजुरले श्वास लिँदै छोड्दै गरेर नर्मल्ली यसरी पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, उज्जायी प्राणायाम गर्न सक्नुहुन्छ है। आँखा खोल्दाखेरि जहिले मैले के भने सुस्तरी खोल्ने, जसले गर्दा के हुन्छ भन्दाखेरि जस्तै तपाईँको डाइरेक्ट हामीले यस्तो च्याप आँखा खोल्यो भने के हुन्छ भने तपाईँको यो जुन प्रकाशको कारणले गर्दामा हाम्रो माइन्ड डिस्ट्र्याक्ट हुन्छ, जुन एउटा फोकस शरीरभित्र आएको हुन्छ, तपाईँको शरीरमा जुन फोकस हुन्छ त्यो फोकस जुन तपाईँको एकाग्रता भङ्ग हुनसक्छ। त्यो कारणले गर्दामा हामीले के गर्छौँ, आँखा सुस्त ढिलो हामीले आँखा खोल्छौँ है। उज्जायी प्राणायाम किन गर्ने, उज्जायी प्राणायाम किन गर्ने भन्नुहुन्छ भने उज्जायी प्राणायाम मेनली हामीले चाहिँ घाँटीमा फोकस गऱ्यौँ। जो मान्छेलाई थाइरोइड छ मेनली है, mainly focus in which disease भन्ने हुन्छ, यो चाहिँ कुन रोगका लागि चाहिँ रोगाधिकार हो, यो सबैभन्दा बढी कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा गर्नुहुन्छ भने यो हामीले थाइरोइड है, थाइरोइड तपाईँको हाइपोथाइरोइड हुनसक्यो, हाइपर थाइरोइड हुनसक्यो, जुनसुकै थाइरोइडमा पनि हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने उज्जायी प्राणायाम गर्न सकिन्छ। जसले गर्दामा हाम्रो थाइरोइडको लाइनमा तपाईँको भाइब्रेसन हुन्छ, जसको कारणले स्टिमुलेट हुन्छ, यसमा ब्लड फ्लो बढ्छ, अक्सिजन फ्लो बढ्छ। ब्लड फ्लो बढ्यो भने अटोमेटिक अक्सिजन फ्लो बढ्छ, किनकि ब्लडले नै अक्सिजनलाई मजासँग बोकेर क्यारी गरेर हरेक अङ्ग अङ्गमा पुर्याउने र इनर्जीलाई के गर्छ, इनर्जी जगाउने, इनर्जी जेनेरेट गर्ने काम गर्छ। त्यो हामी सबैले बुझेकै कुरा हो। त्यसरी गर्दाखेरि तपाईँको थाइरोइड ग्ल्यान्ड पुरै स्टिमुलेट भयो है, त्यो एकदम फङ्सनेबल भयो भने तपाईँको यसले के गर्छ, जति मात्रामा तपाईँको हामीलाई विभिन्न खालका हार्मोन चाहिने हो, जति हार्मोन चाहिने हो, जुन जुन हार्मोन चाहिने हो होइन, त्यो ठ्याक्कै त्यति हार्मोनहरू के गर्छ, सेक्रेसन गर्छ र त्यति निकाल्छ होइन। त्यो सेक्रेसन गर्यो भने के हुन्छ भन्नुहुन्छ भने पूर्ण रूपमा थाइरोइड के गर्न सकिन्छ, सन्चो गर्न सकिन्छ है। त्यो भएर के गर्न सकिन्छ, उज्जायी प्राणायाम थाइरोइडको लागि प्रयोग गर्न सकिन्छ। थाइरोइड भएको मान्छेले यसको दैनिक अभ्यास गर्यो भने त्यसले गर्छ थाइरोइड निर्मूल गर्न सक्छ, गर्छ है। यो चाहिँ तपाईँको उज्जायी प्राणायामको फाइदा भयो। त्यो सँगसँगै तपाईँको अर्को एउटा तरिका पनि छ उज्जायी प्राणायाम गर्ने। म फेरि हजुरहरूलाई त्यो अर्को तरिका पनि सिकाउन चाहेँ। अर्को तरिका के हो भन्नुहुन्छ भने हजुरहरू यत्तिकै बस्नुहुन्छ होइन, यत्तिकै बसी हजुरहरू के गर्नुहुन्छ भने लामो गहिरो श्वास लिनुहुन्छ है। अनि त्यस पछाडि तपाईँहरूले अनुलोम विलोम जस्तै गरेर के गर्नुहुन्छ भने नाकको प्वाल बन्द गर्नुहुन्छ है, बायाँ प्वाल बन्द गर्ने र दायाँबाट के गर्न सकिन्छ हामीले श्वास बाहिर फाल्न सकिन्छ आवाजसहित है। फेरि लामो श्वास लिनुहोस्।
यहाँ त्यो छ कि
के हो यो कुरो?
यत्रो कुरो छ।
हामीले चाहिँ बायाँ नाकको प्वाल बन्द गरेर दायाँ नाकबाट फाल्छौँ है। यसरी हामीले उज्जायी प्राणायाम अर्को तरिकाले गर्ने, अर्को तरिका यो पनि हो उज्जायी प्राणायाम गर्ने है। तपाईँको यत्तिकैमा यसको कुम्भक पनि हुन्छ, यसले हामीलाई कुम्भक प्राणायाम गरेको पनि फाइदा दिन्छ है। त्यो सँगसँगै आफ्नै उज्जायी प्राणायामले आफ्नो यसको छुट्टै फाइदा पनि भयो, त्यो फाइदा पनि लिन्छ। भनेपछि एउटै प्राणायामबाट हामीले दुई दुईवटा फाइदा लिन सक्ने भयौँ है। तपाईँको धेरै रोगहरू लाग्ने मान्छे, जस्तै तपाईँको विभिन्न खालका समस्या छ, कतिवटा योगासन गर्न सकिन्छ दिनमा, कतिवटा योगासन गर्ने हो र होइन, मसँग समय नै हुन्न भन्ने हुँदैन। तपाईँको चुज गर्नुहोस् चाहिँ कुन समस्या छ, कुन रोग छ, तपाईँलाई प्रेसर, सुगर, थाइरोइड होइन, तपाईँको अर्थराइटिस होइन, हजुरहरूको कपाल दुख्ने, टाउको दुख्ने, स्ट्रेस छ होइन, तपाईँको एन्जाइटी छ होइन, तपाईँको अल्जाइमर छ भने हजुरलाई कुन समस्या छ त्यो समस्यामा फोकस गरेर समस्या खालका लागि मात्रै गर्ने योगा प्राणायाम है लाई एक्सर्साइजलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एउटा छुट्टै ढिक्का गराएर तपाईँको चुज गरेर यो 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 गरेर म यस्तो रोगको लागि यतिवटा रोगको लागि यो योगा गरेँ भने यसले यसरी मेरो प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई, मेरो हरेक अङ्गलाई, तपाईँको पेट होला, घाँटी होला, ढाड होला, खुट्टा होला, जोर्नी होला, फोकस गरेर गर्न सकिन्छ होइन। किनकि सबै एदेखि जेडसम्मको योगा सबै एकैपल्ट गर्छु भनेर त्यो त सम्भव कसैले पनि सम्भव छैन, एकै दिनमा सबै गर्नु त कसैले पनि सक्दैन होइन। फोकस गरेर तपाईँको जस्तै तपाईँको उज्जायी प्राणायामले हाम्रो के अरे हाम्रो त थाइरोइडलाई गर्यो, त्यस्तै गरेर तपाईँको भ्रामरी प्राणायामले तपाईँको ब्रेनलाई गर्यो, ब्रेन सँगसँगै तपाईँको त्यसले अन्य शरीरका अङ्गहरूलाई गर्यो, कपालभातीले पनि गर्यो होइन, कपालभातीले पेटलाई गर्यो भने त्यसै हजुरले चुज गर्नुहोस् है। चुज गरेर एउटा आफ्नो छुट्टै एउटा सेड्युल जस्तो बनाउनुहोस्, त्यो अनुसारले हजुरले योगा गर्नु भने त्यसको प्रतिफल, त्यसको फल हजुरहरूले पुरै प्राप्त गर्न सक्नुहुन्छ है। नर्मल्ली हजुरहरूले उज्जायी प्राणायाम गर्नुभएको छ भने आनन्दसँग बस्नुहोस् है। आनन्दसँग बसेर के गर्ने, डिप ब्रेथभित्र लिनुहोस् है, अनि भित्र लिएर अनि के गर्नुहोस्, आवाजसँग बाहिर फाल्नुहोस् है। म फेरि हजुरहरूलाई गर्दै थिएँ, आवाजसँगै बाहिर फाल्ने है। नर्मल्ली अन्त केही गर्नुपर्छ तपाईँले यो विष्णु मुद्रा गराउने, हात नाक बुझ्ने, नाक छोड्ने होइन, कन्फ्युज हुन्छ तपाईँको, भित्र रोक्ने बाहिर राख्ने सबै कन्फ्युज हुनसक्छ भने नर्मल्ली हजुरहरूले गर्न सक्ने, हजुरहरूलाई कति पनि कन्फ्युज नहुने भने के हो भन्नुहुन्छ भने नर्मल्ली बस्नुहुन्छ, सिधा बस्नुहुन्छ, छाती चौडा राख्नुहुन्छ होइन। मैले हरेकबाट बनाएको छु हजुरहरूलाई। आँखा बन्द गर्छौँ हामीले, आँखा बन्द गरेर हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने यो आँखा बन्द गर्दाखेरि हामीले ट्याक्क यो आँखा खुल्लै रहँदा हुन्छ, खुल्लै हुँदाखेरि आँखाले हामीले नाकको टुप्पालाई नोज टिप है, यो टुप्पालाई ट्याक्क यो नाकको टुप्पालाई मजासँग सेन्टर बनाएर हेर्छौँ है। सेन्टर बनाएर हेरिसकेपछि आँखा बन्द गर्छौँ र जहिले श्वास प्रश्वास लिँदाखेरि मैले के भने पेटको माध्यमबाट है, तपाईँको हामीले श्वास प्रश्वास लिने फोक्सोको माध्यमले हो, तर त्यसलाई चाहिँ हामीले के गर्छौँ, फोक्सोलाई रिल्याक्स अवस्थामा राखेर पेटलाई बढी सक्रिय गराउँछौँ है। पेटलाई बढी सक्रिय गराएर श्वास फाल्ने, श्वास लिने प्राणायाममा हामीले सकेसम्म पेटलाई बढी सक्रिय गराउने है। पेटको पनि तपाईँको नाभिको भागदेखि तल्लो भागलाई बढी सक्रिय गरायौँ भने के हुन्छ, हामीले हरेक प्राणायामको लाभ छिटो र छरितो लिन सकिन्छ। र यो आँखाले नोजको टिप, यो नाकको टुप्पालाई हेर्नुको कारण कज भनेको के हो भन्नुहुन्छ भने यसले हामीलाई टोटल्ली आफूभित्रै समर्पित, तपाईँको बाहिरी वातावरणबाट यो जुन बाहिरको चहल पहल, शोर शराबा होइन, रिस राग द्वेष विभिन्न कुराबाट के गर्छ, पुरै सबै ठाउँबाट छुट्याएर ल्याएर हजुरलाई आफूलाई आफूभित्र राख्ने है, आफूलाई आफूभित्र राख्ने के गर्छ यसले मद्दत गर्छ। जो कारणले गर्दामा हजुर यो प्राकृतिक तपाईँको एउटा यो मायाजालबाट के हुन्छ, एकछिनलाई मात्रै भए पनि छुटेर आफूभित्रै निहित म को हुँ र म के हुँ भन्नेमा हजुरहरूले के गर्न सक्नुहुन्छ, आफूलाई फोकस गर्न सक्नुहुन्छ है। टोटल्ली पहिला सुरुमा आँखाले के गर्यौँ, नाकलाई हेऱ्यौँ है, आँखाले के गर्यौँ, नाकलाई हेऱ्यौँ, आँखा बन्द गऱ्यौँ है, अनि पछाडि छाती चौडा राख्यौँ है, अनि त्यसबाट के हेऱ्यौँ, पेट हेर्नु फुल्ले अनि त्यसबाट के गर्छौँ, पेटले हावालाई बाहिर फाल्यौँ। हेर्नुहोस् है, आवाजसँगै मैले बाहिर फालेँ है। अब लामो मैले श्वासभित्र लिन्छु है, मेरो पेटभित्रै छ है, मैले सास रोकेको छु, हेर्नुहोस् है, श्वासभित्र लिएँ। अब फेरि मैले आवाजसँगै के गर्छु, बाहिर फाल्छु है, आवाजसँगै है। तपाईँको भोकल कर्डलाई फोकस गरेर एकदम घाँटीलाई फोकस गरेर यहाँ घाँटीको आवाज फाल्नुहोस् है, घाँटीबाट आवाज बाहिर फाल्नुहोस्।
यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, उज्जायी प्राणायाम गर्नु। उज्जायी प्राणायाम गरेपछि यसरी यसो घाँटीलाई पनि के गर्नुहोस्, मसाज दिनुहोस्, जसले गर्दा तपाईँको त्यो भाइब्रेसनले घाँटीमा इरिटेसन भएको हुन्छ है, त्यो इरिटेसनलाई के गर्छ, कम गर्छ है। इरिटेसन कम भयो भने हजुरलाई खोकी लाग्दैन है, घाँटी खसखस खसखस गर्ने समस्या त्यो हुँदैन है। त्यससँगै हाम्रो टन्सिललाई पनि स्टिमुलेट गर्छ, जसले गर्दा हाम्रो के हुन्छ, रोगसँग लड्ने क्षमता बढ्छ है, तपाईँको प्रतिरोधात्मक क्षमता वृद्धि भएर जान्छ, जसले गर्दामा के हुन्छ, धेरै रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, विभिन्न समयमा तपाईँको फ्लूहरू भइराख्ने समस्या छ भने त्यसबाट हाम्रो के हुन्छ, त्यसबाट हामी छुटकारा पाउँछौँ, जसले गर्दामा हामीलाई रोग कम लाग्छ होइन। तपाईँको रोग कम लाग्यो भने हाम्रो दैनिक क्रियाकलाप के हुन्छ, वृद्धि हुँदै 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 जान्छ, हो कि होइन। त्यसरी चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने उज्जायी प्राणायाम गर्न सकिन्छ। उज्जायी प्राणायामका विभिन्न खालको फाइदा छन्। यसले तपाईँको स्ट्रेस म्यानेजमेन्ट गर्छ है, तपाईँको डिप्रेसन, एन्जाइटी, अल्जाइमर जस्ता रोगहरू, विभिन्न खालका रोगहरू होइन, तपाईँको त्यो सँगसँगै तपाईँको इनर्जी लस भएको, एकदम तपाईँको अल्छीपना आउने है, तपाईँको अल्छी लाग्ने छ, त्यो अल्छीपनालाई पनि यसले के गर्छ, हटाएर लिन्छ। तपाईँको जोस जाँगर इनर्जी वृद्धि गर्छ, बढाउँछ है। मैले अघि पनि भनिसकेँ, अक्सिजनमा हाम्रो ब्लडमा अक्सिजन लेभल भत्तै वृद्धि हुन्छ। अक्सिजन लेभल वृद्धि भयो भने के हुन्छ भन्नुहुन्छ भने यत्तिकै हाम्रो ऊर्जा, तपाईँको एउटा बाइकमा हामीले तेल हाल्यौँ भने तपाईँको पेट्रोल हालेर स्टार्ट गरेपछि जसरी आगो लागेर इन्जिन चल्छ, त्यसरी नै के हुन्छ, हाम्रो इन्जिन चाहिँ स्टार्ट रिस्टार्ट हुन्छ। स्टार्ट त पहिल्यै हुन्छ होइन, अफ भयो भने सक्यो होइन, संसारै सकिन्छ। अफ भयो भने के हुन्छ, यो कम भएको हुन्छ, उकालो नतान्ने हुन्छ मानौ होइन, तपाईँको स्टार्ट नभएको, तपाईँ खिचिच खिचिच गर्ने, नचल्ने होइन, अप्ठ्यारो भएको जस्तो महसुस हुन्छ, चलाउँदाखेरि गाह्रो भएको जस्तो महसुस हुन्छ। त्यसलाई चाहिँ के गर्छ भन्छ, यसले त्यसमा इन्धन हाल्ने, इन्धनको काम गर्छ, जसले गर्दा के हुन्छ, हाम्रो यो शरीर, हाम्रो यो मेसिन जुन छ है, यो के हुन्छ, चलायमान हुन्छ है, सक्रिय हुन्छ, जसले तपाईँको के गर्छ, विभिन्न खालको काम गर्ने ऊर्जा दिन्छ, जसले गर्दा हाम्रो हरेक दिन के हुन्छ, सजिलोसँग बित्छ है। सँगसँगै तपाईँको यसले हामीलाई रिफ्रेस गराउँछ, एकदम फ्रेस। तपाईँको कुनै पनि प्राणायाम गर्नु भने हजुरहरूले आफूलाई चाहिँ मैले पहिल्यै पनि भनिरहेको छु, के महसुस गर्नुहुन्छ भन्नुहुन्छ भने एकदम आकाशमा उडेको पन्छी जस्तो महसुस गर्नुहुन्छ है। तपाईँको हरेक कुराबाट आफूलाई छुट्टै महसुस गर्न सक्नुहुन्छ। एउटा त्यो महसुस गर्ने पनि फेरि ए मैले यस्तै गरेँ कुनै पनि गरेँ, तपाईँको अहिले मैले गराएको उज्जायी गरेँ भनौँ, जस्तै तपाईँको
त्यसको नाम मैले मलाई कस्तो लेखेको त्यो भाइरल लगाएको थियो।
यसरी सास पनि होल्ड गर्नुहोस् है, होल्ड गरेर एकछिन पछाडि फाल्नुहोस् है। यसरी मैले मानव उज्जायी प्राणायाम गरेँ र उत्तिखेर ए अब त मेरो उज्जायी प्राणायाम गरेँ, मैले 5 पटक उज्जायी प्राणायाम गरेँ, मेरो शरीरमा कुनै पनि फरक भिन्नता मैले महसुस गरेन भनेर भन्ने धेरै मान्छेहरू देखिन्छन्। त्यस्तो हुँदै हुँदैन है। तपाईँको समय लाग्छ, आफूलाई पनि हजुरले प्रिपेयर गर्नुहोस् न पहिला है। तपाईँहरू योगा गर्न बस्नु भएको छ, प्राणायाम गर्न बस्नु भएको छ, मसँग रामेले 1500 ऋण लिएको थियो दिएन होइन, श्यामेले मसँग 5000 लगेको थियो दिएन, फलाना गएर मासु काटेर खाएँ मैले खान पाएन होइन, फलाना यहाँ टुर गयो म जान पाएन, फलानाले गाडी निकाल्यो, फलानाले घर निकाल्यो भनेर सोचेर हजुरले योगा गरिराख्नु भएको छ भने हजुर त्यो मोह मायाबाट बाहिरै आउनु भएको छैन। हजुरले आफूभित्र एउटा त्यो जुन पोजिटिभ इनर्जी, पोजिटिभ भाइब है, जसले हाम्रो शरीरमा ऊर्जा दिने हो, त्यो ऊर्जालाई महसुस गर्नै सकिँदैन के है। त्यही भएर सबभन्दा पहिले हजुरहरूले के हेर्नुहोस् भने फोकस्ड इन your self है। पहिला हजुरले आफूभित्र नै झाँक्ने, आफूभित्रै हेर्ने कोसिस गर्नुहोस्। आफूलाई यो पुरै संसारको जुन सुकै कुनामा भए पनि आफूलाई चाहिँ के हेर्नुहोस्, हजुरले आफूलाई जहाँ हुनुहुन्छ समेटेर ल्याएर आफूभित्र राखेर योगा प्राणायाम गर्ने कोसिस गर्नुहोस्, जसले गर्नमा त्यस पछाडि बल्ल के हुन्छ भने हजुरको 5 पटकको मात्रै प्रयासले पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भने त्यसबाट योगाबाट आएको तपाईँको प्राणायामबाट आएको जुन यो सकारात्मक ऊर्जालाई हुन्छ हजुरहरूले महसुस गर्न सक्नुहुन्छ है। तर मैले भनिसकेँ साइडमा मोबाइल राख्नु भएको छ, फोन आएको छ, फलानाको फोन आएको छ, फोन उठाउनु भएको छ, हेलो बड्डा मैले त यस्तो गर्दैछु, हेलो सोल्टी म त यस्तो गर्दैछु, हजुर यस्तो गर्दैछु हजुर भनेर हजुरले योगा प्राणायाम गर्नुहुन्छ भने त्यसको कुनै पनि अर्थ छैन है। त्यो योगा गर्नुभन्दा अझ नगर्नुहोस्, बरु फोनै गरेर बस्नुहोस् है, तपाईँको टिभी हेरेरै बस्नुहोस्, जे छ त्यो गर्नुहोस्, तर योगा गरेको जस्तो मात्रै नगर्नुहोस्, किन त्यसले टाइम लस हुन्छ होइन। तपाईँको त्यसको इम्प्याक्ट हजुरले आफूलाई भएन भने मैले योगा गरेको कामै गरेन, मलाई त केही फरकै परेन मेरो शरीरमा त भन्नुभयो भने तपाईँको अरू मान्छेमा नकारात्मक असर जान सक्छ। हजुरले कसरी गर्नुभयो त्यो त हजुरले भन्नुहुन्न, म योगा गरेर बसेको थिएँ, मोबाइल साइडमा राखेको थिएँ, अनि मैले एकपटक श्वास लिन्छु, अर्कोचोटि फोन गर्छु, फोन उठाउँछु, त हजुरले भन्नुहुन्न पक्कै पनि होइन, मैले योगा गरेँ मात्रै भन्नुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने मान्छेको जुन योगाप्रतिको एउटा विश्वास हुन्छ त्यो पनि हराउन सक्छ होइन, त्यसको त्यो नकारात्मक प्रचार प्रसार हुनसक्छ। अहिले धेरै मान्छेहरूले त्यही गरेको देखिन्छ, योगा सिक्छ होइन, योगा सिकेर जान्छ, हामी योगा सिकाउँछौँ, योगा सिकेपछि घर गएपछि उसको योगा गरेर बस्छ, त्यही छ, फलानाले यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो, यस्तो भयो, त्यसरी चाहिँ योगा हुँदै हुँदैन। योगाको लागि संसारबाट आफूलाई छुट्टै ल्याएर राख्नुहोस्, शान्त मनोरम वातावरणमा ल्याउनुहोस्, मोबाइल सोबाइल जे छ साइलेन्ट गर्नुहोस्, घर वरपर केही केही छ भने हरेक कुरालाई सबै चिजलाई छोडेर एकदम शान्त वातावरणमा जानुहोस्। शान्त वातावरणमा गएर चाहे योगा गर्नुहोस् चाहे प्राणायाम, तपाईँको योगा बनाए प्राणायाम एउटै हो, तपाईँको योगा अष्टाङ्ग योग हुन्छ, यसका 8वटा भागहरू हुन्छ है, तपाईँको यम नियम प्राणायाम भनेर यसको हामीले 8वटा भागहरू हुन्छ है। तिन सबै कुराहरू जस्तै तपाईँको एउटा नियममा बस्ने होइन, पहिला सुरुमा अठोट गर्ने, नियममा बस्ने, नियममा बसेपछि तपाईँको योगासनहरू गर्ने, योगासनहरूलाई गर्दाखेरि तपाईँको एउटा बाचा गर्ने आफूले, म कुनै चिजको गलत काम गर्दैन, म सकारात्मक ऊर्जातिर जान्छु भन्ने हुन्छ होइन। एउटा सकारात्मक शक्तितिर गइसकेपछि त्यसबाट मात्रै के भन्छ भने कुनै पनि चिजले असर गर्छ, सकारात्मक असर गर्छ है। जस्तै हाम्रो आचार रसायनमा के भन्छ, तपाईँको कर्म पुरुष भन्छ है, तपाईँको आचार रसायनले के भन्छ भन्नुहुन्छ भने जो मान्छे सत्वगुणी हुन्छ, जस्तै तपाईँको रिस रागदेखि टाढा हुन्छ होइन, कुनै कुराको छल कपट हुँदैन, त्यस्ता मान्छेमा औषधिले होइन, त्यस्तो मान्छे तपाईँको योगाले प्राणायामले चाहिँ अरूलाई भन्दा 100 गुणा बढी चाहिँ के गर्छ भन्नुहुन्छ भने प्रभाव है, तपाईँको सकारात्मक प्रभाव चाहिँ उसको शरीरमा देख्न सकिन्छ भन्छ। के हजुरहरू त्यत्तिकै आफूलाई समर्पित गरेर जस्तो शास्त्रले भनेको अनुसारले हजुरले आफूलाई ढाल्न सक्नु भएको छ या छैन, त्यो कुराले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै रोग सन्चो भने कस्तो मान्छेको रोग सन्चो चाँडै सन्चो हुन्छ, जो मान्छेमा सकारात्मक भावना छ, जसले म सन्चो हुन्छु भन्ने सोच्छ। तपाईँको क्यान्सरलाई जितेका मान्छे पनि छन् आज, र तपाईँको औषधि नगरेरै तपाईँको औषधि गर्न क्षमता एकदम कम भएको मान्छेले क्यान्सरलाई जितेको अवस्था छ, तर मनग्गै धन सम्पत्ति अरबौँपति मान्छेहरू पनि क्यान्सरसँग लड्न नसकेको अवस्था पनि छ। त्यो कसले असर पार्छ भन्दाखेरि हजुरको इनर सोल, जो हजुरको भित्रको एउटा ऊर्जा, भित्रको एउटा शक्ति, भित्रको आत्मा छ, आत्मबल है, त्यसले चाहिँ ठुलो प्रभाव पार्छ, ठुलो भूमिका खेल्छ भन्ने चाहिँ त्यो शास्त्रमै उल्लेख छ है। तपाईँको 60-40 रेसियो हुन्छ, 60% त मान्छेले आफूलाई आफूलाई हिल गर्ने हो है, 40% मात्रै औषधि, डाक्टर, चिकित्सक, वैद्य है, त्यसको कुरो हुन्छ। सबभन्दा हजुरले आफूमा विश्वास राख्नुहोस्, आफूमा विश्वास राख्नुभयो भने 100% के हुन्छ, हजुरहरूले आफ्नो गोल, आफ्नो चाहिँ तपाईँको एउटा सङ्कल्पलाई के गर्न सक्नुहुन्छ भने प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको प्राप्त गर्ने शक्ति चाहिँ तपाईँको योगा प्राणायामले दिन्छ है। त्यो सँगसँगै हजुरलाई मैले प्राणायाम, उज्जायी प्राणायाम कसरी गरिन्छ भनेर देखाएँ। कुनै कुरा कन्फ्युजन छ, कुनै कुरा बुझ्नु भएको छैन भने म एकचोटि सबै हजुरलाई अगाडिदेखि पछाडिसम्म एउटा हामीले सिकाउँछु, नर्मल्ली सिकाउँछु। एउटा हामीले के गर्न सक्छौँ भने नर्मल्ली यसरी बसेर के गर्छौँ, श्वास लिन्छौँ, आवाजसँग पहिला श्वास लिन्छौँ, यसरी आवाज फाल्छौँ है। तपाईँको यसरी पहिला तपाईँ फालेर पनि लिन सक्नुहुन्छ, जस्तै तपाईँको फाल्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, लिनुहोस्, अनि लामो श्वास लिनुहोस् है। होल्ड, रोक्नुहोस् भने है, होल्ड भने चाहिँ अनि फाल्नुहोस् है। एउटा तरिका। अर्को तरिका, फाल्दाखेरि पनि आवाजसँगै फाल्ने, लिँदाखेरि पनि आवाजसँगै लिन सक्नुहुन्छ र दुइटैमा रोक्न चाहिँ पर्छ है। जब जस्तै फालेँ, एकछिन रोकेँ र आवाजसँगै लिएँ, फेरि रोकेँ, फेरि फालेँ, आवाजसँगै लिएँ, रोकेर आवाजसँगै फाल्ने, एउटा यो हुन्छ। अर्को के हुन्छ, नर्मली बस्नुहुन्छ, नाक बन्द श्वास लिनुहुन्छ पहिला चाहिँ हजुरहरूले, बायाँ नाक प्वाल बन्द गर्नुहुन्छ, दायाँबाट के गर्नुहुन्छ, आवाजसँगै श्वासलाई बाहिर फाल्नुहुन्छ रोकेर है। यसरी तीनवटा तरिकाले हजुरहरूले के गर्न सक्नुहुन्छ, उज्जायी प्राणायाम गर्न सकिन्छ। उज्जायी प्राणायामका फाइदाहरू के के हुन् मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउन चाहेँ। थाइराइडसँगको समस्या छ भने थाइराइड चाहे हाइपोथाइराइड हुन्छ, चाहे त्यो हाइपर थाइराइड हुन्छ, दुईवटै थाइराइडमा के गर्छ भने तपाईँ उज्जायी प्राणायामले हामीलाई थाइराइडको समस्याबाट के गर्छ, मुक्ति दिलाउँछ। हाम्रो मेन्टल स्ट्रेस, हामीलाई तपाईँको मानसिक समस्या छ होइन, तपाईँको एकदम चाप छ, डिप्रेसन छ है, एन्जाइटी छ, एकदम चिडचिडापन, रिस उठ्ने, रिस उठ्छ, छटपटी हुन्छ, कहाँ जाउँ, के गरौँ, के खाउँ, कस्तो गरौँ, के लाउँ भने एकदम छटपटी हुन्छ, शान्त भएर बस्न सकिन्न, हाम्रो मनलाई शान्त गर्छ, हामीलाई शान्त गर्छ, ब्लड प्रेसरलाई कम गर्छ, लो गर्छ, सुगर छ भने सुगरलाई पनि लो गर्छ है। त्यो सँगसँगै तपाईँको छातीसँग फोक्स दमको समस्या छ भने दमको समस्यालाई पनि कम गर्छ, तर दम चाहिँ कस्तो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। क्रोनिक सिओपिडी, क्रोनिक खालको तपाईँको पुरानो दम छ भने त्यसलाई चाहिँ अरू असर हुनसक्छ, त्यही भएर त्यो गर्दा अलिकति ख्याल गर्नुपर्छ। र अन्यलाई चाहिँ प्रेसर भएकोलाई, दम भएकोलाई अरू सबैले गर्न सकिन्छ, हरेक समस्याको लागि गर्न सकिन्छ, त्यसलाई कुनै पनि समस्या लिन हुँदैन है। र यति भन्दै म फेरि आजको भिडियो सक्न चाहन्छु। र सधैँभरिको मेरो एउटा नारा छ, हाम्रो नेपाल सरकारको नारा, हामी सबैको नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई जीवन्त गरौँ, सबैले अनुसरण गरौँ, स्वस्थ जीवनशैली अपनाउँ र आयुर्वेदको अनुसरण गर्दै स्वस्थ जीवनशैली गराउँ, आफ्नो जीवन स्वस्थ राखौँ, समाजलाई स्वस्थ राखौँ, परिवारलाई स्वस्थ राखौँ र सम्पूर्ण राष्ट्रलाई स्वस्थ राखौँ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु र फेरि नयाँ भोलि भिडियो ल्याएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।